ल सबै साथीहरूलाई नमस्कार, गुड इभिनिङ। पक्कै पनि हिजो हामी पढिरहेका थियौँ, पढ्दा पढ्दै हामीले सङ्गठनको तपाईँलाई चाहिँ सामान्यता परिचय पढ्यौँ। दुई वा सोभन्दा बढी व्यक्तिहरू मिलेर बनेको सचेत र समन्वयात्मक इकाइलाई सङ्गठन भनेर भनेका थियौँ हामीले। अर्थात् कुनै पनि काम गर्नका लागि सङ्गठित हुने प्रक्रियालाई पनि सङ्गठन भनिन्छ। यो चाहिँ ह्युमन एसोसिएसन अफ नेटवर्किङ पनि हो, मानव एउटा कार्यजालको रूपमा पनि हामीले सङ्गठनलाई लिएका थियौँ। त्यो सङ्गठनको बारेमा जान्यौँ हामीले। सङ्गठन किन स्थापना गरिन्छ भन्ने कुरा पनि हामीले हिजो छलफल गऱ्यौँ। हामीले लेखेर पढ्न थालेका छौँ, आज पनि हामी लेखेरै पढ्नेछौँ। सङ्गठन स्थापना हुनका कारणहरू के के हुन् त्यो पनि हामी लेखेरै पढ्छौँ आज। त्यसै गरी चाहिँ हामी मूलत यो सङ्गठनमा चाहिँ मान्छेहरू किन आबद्ध हुन्छन्, सङ्गठनमा आबद्ध हुनुको कारण के हो, त्यसको बारेमा पनि हामी छलफल गर्छौँ, चर्चा गर्छौँ, परिचर्चा गर्छौँ, अनि अगाडि बढ्दै जान्छौँ। आज पनि हामी के को बारेमा छलफल गर्छौँ त भन्दा सङ्गठनका सिद्धान्तहरूको बारेमा छलफल गर्छौँ। के के सिद्धान्त हुन्छन् सङ्गठनमा, कस्ता कस्ता सिद्धान्तको परिप्रेक्ष्यमा र आधारमा सङ्गठन स्थापना भएको हुन्छ, यो सर हामी बुझ्छौँ। धेरैवटा तपाईँलाई चाहिँ सिद्धान्तहरू छन्, त्यसमध्येमा परीक्षामा तपाईँले 8-10 वटा जान्नुभयो भने it will be enough in your examination point of view. यति भन्दै सबै साथीहरूलाई हार्दिक स्वागत गर्दै अब हामी अगाडि बढ्नेछौँ। लाइभको साथीहरूलाई पनि हार्दिक स्वागत छ र तपाईँहरूले पनि पक्कै अब नयाँ नवीनतम ढङ्गबाट धेरै कुराहरू सिक्दै जानुहुन्छ है त। अब हामी अगाडि बढौँ। त्यसै गरी अब भनौँ न सङ्गठनका सिद्धान्तहरू। अब यो सङ्गठनका सिद्धान्तहरू धेरै छन् साथीहरू, त्यसमध्येमा हामी करिबन 8-10 वटा सङ्गठनका सिद्धान्तको बारेमा चर्चा गर्नेछौँ आज। ती 8-10 वटा सङ्गठनका सिद्धान्तले के भन्छन् भन्ने कुरा चाहिँ हामीले जान्नु एकदमै महत्त्वपूर्ण कुरा छ भन्ने बुझिराखौँ। एक नम्बरमा तपाईँले के कुरा जान्नु पर्यो त भन्दा पहिलो नम्बरको सिद्धान्त हो आदेशको एकात्मकता। यसलाई चाहिँ हामी के भन्छौँ, आदेशको एकात्मकता। जस्तै कुनै पनि तपाईँ सङ्गठनमा जानुहुन्छ भने आदेश दिने व्यक्ति चाहिँ एकजना मात्रै हुनुपर्दछ। जस्तै तपाईँ एउटा अर्गनाइजेसन छ, 5जना हाकिमहरूले एकै पटकमा एउटा कर्मचारीलाई आदेश दिए भने कुन हाकिमको कुरा मान्ने, राइट? एकदमै गाह्रो छ नि यो कुरा। त्यसकारण अङ्ग्रेजीमा भन्ने गरिन्छ one man cannot serve the two boss at once. एकै पटकमा एउटा कर्मचारीले एकभन्दा बढी हाकिमहरूलाई चाहिँ हाकिमहरूले भनेको आदेश पालना गर्न सक्दैन, राइट? यसलाई चाहिँ हामीले यो ढङ्गले बुझ्नु पर्यो। यो ढङ्गले बुझ्दाखेरि चाहिँ आदेशको एकात्मकता भन्ने बित्तिकै आदेश दिने व्यक्ति जहिले पनि के हुनुपर्दछ त भन्दा एउटै हुनुपर्छ भन्ने मान्यता हो यो आफैमा। तपाईँले यसलाई यो ढङ्गबाट पनि बुझ्नु पर्यो। अब त्यसै गरी बुझ्दाखेरि चाहिँ अब यसलाई चाहिँ हामी के भन्छौँ त भन्दा भनौँ न कमान्ड, युनिटी अफ कमान्ड भनेर भन्ने गर्दछौँ अङ्ग्रेजीमा चाहिँ। कमान्ड दिने मान्छे जहिले पनि के हुनुपर्दछ, कमान्ड दिने मान्छे चाहिँ जहिले पनि एउटै हुनुपर्दछ भनेर भन्छौँ। दोस्रोमा चाहिँ के हो त भन्दाखेरि चाहिँ दोस्रोमा चाहिँ तपाईँले नियन्त्रणको सीमा, नियन्त्रणको सीमा। अब यो भनेको के हो त भन्दाखेरि चाहिँ स्प्यान अफ कन्ट्रोल भनेर भन्ने गरिन्छ अङ्ग्रेजीमा। त्यो भनेको के हो त भन्दा एकजना सुपरिवेक्षकले आफू मातहतका कतिजना कर्मचारीहरूलाई चाहिँ प्रभावकारी ढङ्गले सुपरिवेक्षण गरेर काममा लगाउन सक्छ भन्ने सिद्धान्त। फेरि बुझ्नुहोस् है त, एकजना सुपरिवेक्षक भनेको काम गर्ने कर्मचारीको माथिल्लो हाकिमले कतिजना कर्मचारीहरूलाई चाहिँ प्रत्यक्ष रूपमा सुपरिवेक्षण गरेर चाहिँ प्रभावकारी ढङ्गले कार्य सम्पादन गराउन सक्दछ भन्ने सिद्धान्तलाई चाहिँ हामी के भन्छौँ, नियन्त्रणको सीमा भनेर भन्ने गर्दछौँ। नियन्त्रण भनेको नियन्त्रण गर्ने, च्याप्प पक्ड्ने, हातखुट्टा बाँधिदिने, झ्याम कि झ्याम पिट्ने भनेको होइन है त। सुपरिवेक्षकले आफू मातहतका कतिजनासँग कर्मचारीलाई चाहिँ प्रभावकारी ढङ्गले एकदम स्रोत र साधनको वैज्ञानिक ढङ्गले उपयोग गर्दै भनौँ न कसरी चाहिँ तपाईँलाई काममा लगाउन सक्छ भन्ने कुरालाई चाहिँ हामी के भन्छौँ, नियन्त्रणको सीमा भनेर भन्ने गर्दछौँ। त्यस्तै गरी चाहिँ तेस्रोमा तपाईँले छलफल गर्नु पर्दाखेरि चाहिँ कार्य विभाजन। जुनसुकै सङ्गठनमा पनि जानुभयो भने चाहिँ कुनै पनि कामलाई चाहिँ के गरेको हुन्छ, वर्क डिभिजन गरिएको हुन्छ, जसलाई अङ्ग्रेजीमा चाहिँ वर्क डिभिजन भनिन्छ। फाइनेन्सले फाइनेन्सको काम गर्ला, एडमिनिस्ट्रेसन सेक्सनले एडमिनिस्ट्रेसन सेक्सनको काम गर्ला, त्यस्तै गरी इन्जिनियरिङ सेक्सनले इन्जिनियरिङ सेक्सनको काम गर्ला, टेक्निकल सेक्सनले टेक्निकल सेक्सनको काम गर्ला, नन टेक्निकल सेक्सन्सहरूले चाहिँ नन टेक्निकल सेक्सनको काम गर्लान्। यसरी कुनै पनि अर्गनाइजेसनमा चाहिँ वस्तुनिष्ठ र वैज्ञानिक ढङ्गबाट के गरिएको हुन्छ, कार्यलाई वस्तुगत ढङ्गले विभाजन गरिएको हुन्छ, जसलाई अङ्ग्रेजीमा वर्क डिभिजन भनेर भन्ने गर्दछौँ। यो वर्क डिभिजनको बारेमा पनि तपाईँले जान्नु पर्यो। त्यस्तै गरी चाहिँ तपाईँलाई भनौँ न अर्को चाहिँ त्यो चौथो नम्बरमा चाहिँ हामी के पनि भन्न सक्छौँ भन्दा समूह गतिशीलता, जसलाई अङ्ग्रेजीमा ग्रुप डाइनामिजम भनेर भन्ने गरिन्छ। यो समूह गतिशीलता भनेको के हो त भन्दाखेरि चाहिँ अर्गनाइजेसनले बेटर रिजल्ट प्रड्युस गर्नु पर्यो भने चाहिँ सिङ्क्रोनाइजेसन इफेक्ट निकालेर काम गर्नका लागि चाहिँ समूह गतिशीलता चाहिने गर्दछ। एउटा 2 + 2 5 भन्ने गर्छौँ नि, यसलाई चाहिँ हामी भनौँ न ग्रुप डाइनामिजम, अब टिम सिनर्जी भनेर पनि भन्ने गर्छौँ। फेरि ग्रुप र टिम भनेका थोरै फरक छन्, त्यो फरक तपाईँले छुट्याउनु पर्दैन। समूह गतिशीलता भनेको चाहिँ समूहले समग्रमा सबै मान्छेहरूले एक्टिभली पार्टिसिपेट भएर अर्गनाइजेसनमा काम गरे भने अर्गनाइजेसनले लिएको लक्ष्य, उद्देश्य, रणनीति र कार्यनीति सहज रूपमा पुरा हुने देखिन्छ। यो कुरा पनि तपाईँले प्रभावकारी ढङ्गबाट बुझ्नु पर्यो। अब यसरी बुझ्दै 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 जाने क्रममा चाहिँ तपाईँले अरू धेरै त्यस्ता सिद्धान्तहरू छन्, जस्तै अर्को तपाईँ पाँचौँमा चाहिँ यसलाई टोलीगत कार्य पनि लेख्न सक्नुहुन्छ। अघि समूहगत कार्य लेख्नुभयो, टोलीगत कार्य। अब यो समूहगत कार्य भनेको चाहिँ ग्रुप डाइनामिजम भयो, टोलीगत काम भनेको चाहिँ टिम वर्क भयो। अब तपाईँले मलाई प्रश्न गर्नुहुन्छ, सर यो टिम र भनौँ न ग्रुपमा के फरक छ भन्नुहुन्छ। सहकारी भनेको ग्रुप हो, फुटबल भनेको टिम हो। टिममा चाहिँ सबैको कन्ट्रिब्युसन बराबर हुने गर्दछ, तर तपाईँलाई ग्रुपमा चाहिँ सबैको कन्ट्रिब्युसन बराबर नहुन पनि सक्दछ। त्यसकारण चाहिँ अझै हामीले टोलीगत रूपमा स्पेसलाइज स्किल्सहरू भएका मान्छेहरूलाई एकीकृत गरेर काम गऱ्यौँ भने चाहिँ त्यसको नतिजा अझै बढी र प्रभावकारी आउँछ भन्ने कुरालाई पनि हामीले जान्नु पर्यो। त्यस्तै छैटौँ नम्बरमा चाहिँ नटुक्रियाउने, नन फ्रेगमेन्टेसन, नटुक्रियाउने। त्यो भनेको के हो त भनेर भन्नुहुन्छ भने चाहिँ नटुक्रियाउने भनेको उस्तै काम गर्ने प्रकृतिका संस्थाहरू छन्, राइट? उस्तै प्रकृतिको काम गर्ने संस्थाहरू छन् भने तिनीहरूलाई टुक्र्याउनु हुँदैन, राइट? भनेको के हो त भन्दा जस्तै भनौँ न हाम्रोमा चाहिँ पहिला धेरै टुक्र्याउने गरिन्थ्यो नि, जलस्रोत मन्त्रालयलाई जस्तै ऊर्जा तथा जलस्रोत मन्त्रालय एकचोटि एक समयमा एकै ठाउँमा थियो, पछि अब त्यो राजनीतिक भनौँ न एउटा डाइनामिजम मिलाउनको लागि, पावरलाई ब्यालेन्स गर्नको लागि चाहिँ जलस्रोत मन्त्रालय बेग्लै भयो, त्यसपछि ऊर्जा मन्त्रालय बेग्लै भयो। यो कुरा पनि बुझ्नु पर्यो त। यसरी चाहिँ एउटै काम गर्ने संस्थाहरू छन् भने यिनीहरूलाई टुक्र्याइयो भने त्यो सङ्गठनको सिद्धान्तभन्दा विरुद्ध हुने गर्दछ, सङ्गठनले लिएको लक्ष्य उद्देश्य पनि पुरा हुन निकै कठिन हुन्छ भन्ने कुरा पनि तपाईँले जान्नुहोला। त्यस्तै गरी 7 नम्बरमा दोहोरोपना हुनु नहुने, दोहोरोपना हुनु नहुने, हुनु नहुने। अब यहाँनिर हेर्नुभयो भने यो भनेको के हो त भनेर भन्नुहुन्छ भने चाहिँ दोहोरोपना हुनु नहुने भनेर भन्यो भने चाहिँ ठ्याक्कै तपाईँलाई एउटै काम गर्ने दुईटा सङ्गठन भयो भने त राम्रो भएन नि। फर इक्जाम्पल एउटा पर्यटन विभाग छ, अर्को पर्यटन बोर्ड छ, तिनीहरूले अलमोस्ट कामहरू चाहिँ उस्तै गर्दछन्। एक समयमा के गरियो त भन्दा अलिकति पर्यटन सेक्टरको प्रवर्धन गर्ने भनेर पर्यटन बोर्ड खोलियो र पर्यटन विभागलाई खारिज गरियो। पछि फेरि आफ्नो इन्ट्रेस्टमा के गरियो त भन्दा पर्यटन विभागलाई फेरि स्थापना गरियो। लगभग उनीहरूले मोर अर लेस काम चाहिँ उस्तै उस्तै गर्ने गर्दछन्। त्यसकारण चाहिँ हामीले यो कुरा पनि जान्नुपर्दछ। यसले भनेको के हो त भन्दा दोहोरोपन हुने बित्तिकै सेवाग्राहीहरू पनि त कन्फ्युज हुने गर्दछन् नि आफैमा, राइट? यो कुरा पनि बुझ्नुपर्दछ। त्यस्तै गरी अरू त्यस्ता धेरै सिद्धान्तहरू छन्, सर र मैले लेखाउँछु मात्रै, तपाईँ हेर्दै जानुहोला। अर्को भनेको चाहिँ एउटा अनुशासन पनि एउटा सिद्धान्त हो, राइट?
अनुशासन। सङ्गठनमा के चाहिन्छ? जबसम्म अनुशासन हुँदैन तबसम्म सङ्गठनले चाहिँ लिएका लक्ष्यहरू चाहिँ पुरा हुँदैनन्। छाडातन्त्र, मनपरीतन्त्र, जसलाई जे मन लाग्यो त्यही गर्ने संस्कार र संस्कृतिले चाहिँ प्रश्रय पाउने गर्दछ। त्यस्तै गरी चाहिँ अर्को अब समताका कुरा, अर्डरका कुरा, व्यवस्थाका कुरा अरू धेरै छन्। तपाईँले नोट्समा सर्र हेर्नुभयो भने चाहिँ you will get plenty of, right, प्रशस्त मात्रामा देख्न सक्नुहुन्छ, प्रशस्त मात्रामा पाउन सक्नुहुन्छ। अब तपाईँले सङ्गठनका सिद्धान्त भन्ने बित्तिकै परीक्षामा कसरी लेख्ने भनेर धेरै साथीहरूले मलाई सोध्नुहुन्छ। 2 मार्क्समा सोधो सर र 5-7 वटा लेखिदिनुहोस्, 5 मार्क्समा सोधो एक एक लाइन डिस्क्रिप्सन गरिदिनुहोस्। नोट पाउँदाखेरि तपाईँले चाहिँ पर्याप्त मात्रामा डिस्क्रिप्सन पनि पाउनुहुन्छ। थोरै यसलाई चाहिँ म तपाईँलाई यहाँबाट पनि इलोबरेसन गरिदिन्छु। Have a look once. आदेशको एकात्मकता हामीले पढिसक्यौँ, आदेश दिने हाकिम एउटै हुनुपर्दछ। त्यस्तै गरी चाहिँ अर्को तपाईँ हेर्नुहुन्छ भने चाहिँ नियन्त्रणको सीमा, कतिजना कर्मचारीलाई चाहिँ एकजना कर्म भनौँ न हाकिमले नियन्त्रण गरेर काममा लगाउन सक्छ भन्ने कुरा, यो पनि तपाईँले जानिसक्नुभयो। वर्क डिभिजन, प्रत्येक कामलाई चाहिँ फरक फरक इकाइमा विभाजन गरिएको हुन्छ, फरक फरक संयन्त्रले ती कामहरू गर्ने गर्दछन् ताकि बेटर रिजल्ट प्रड्युस गर्न सकियोस्। त्यस्तै गरी तपाईँलाई अधिकारको प्रत्यायोजन र निक्षेपण, यो मैले भन्न बिर्सेछु, तपाईँलाई फेरि एकपटक मैले यसलाई रिमाइन्ड गराउन चाहन्छु। अधिकार प्रत्यायोजन भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ माथिल्लो निकायले तल्ला निकायलाई केही अधिकार केही समयका लागि दिने प्रक्रिया। फर इक्जाम्पल, सिडिओ साहबले चाहिँ आफू नभएको बेला नागरिकतामा हस्ताक्षर गर्ने अधिकार सहायक सिडिओलाई दिनुभयो, त्यो के हो? अधिकार प्रत्यायोजन हो। अब अधिकार निक्षेपण भनेको चाहिँ ऐन कानुन नै बनाएर अधिकार दिने प्रक्रियालाई निक्षेपण, तल्लो तहमा अधिकार दिने प्रक्रियालाई निक्षेपण भनिन्छ। यो पनि एउटा संगठनको सिद्धान्त हो। समरूपता, समान प्रकृतिका कामहरू एउटै समूह वा विभागमा राखिने सिद्धान्त, जस्तै एउटै कामलाई चाहिँ तपाईँले फरक फरक विभागमा दिनु। पासपोर्ट बनाउने काम भनेको परराष्ट्र मन्त्रालयलाई हो नि, तर 5वटा मन्त्रालयलाई दिनुभयो भने त्यसले बेटर रिजल्ट एक्वायर गर्न सक्दैन। यसलाई हामी समरूपता भनेर भन्ने गर्दछौँ। यस्तै गरी समूह गतिशीलता, टोलीगत कार्य जानिहाल्नुभयो, नटुक्र्याउने पनि जानिहाल्नुभयो, दोहोरोपना नहुने पनि जानिहाल्नुभयो तपाईँले। अनुशासनका कुरा, अर्को भनौँ न सामूहिक हितका कुराहरू, पारिश्रमिकका कुराहरू, व्यवहारका कुरा, व्यवस्थाका कुराहरू, समानताका कुराहरू, स्टेबिलिटीका कुराहरू, इनिसिएटिभका कुराहरू, त्यस्ता धेरै सिद्धान्तहरू छन्। यहाँ 16वटा सिद्धान्त लेखिदिएको छ, तर माथि माथि लेखिएका चाहिँ सबैभन्दा महत्त्वपूर्ण सिद्धान्तहरू हुन्। यी सबै सिद्धान्तलाई अनुकरण गर्दै तपाईँले चाहिँ अध्ययन गर्नुहुन्छ भन्ने मलाई लाग्दछ। अब अलिकति सङ्गठनका नवीनतम सिद्धान्तहरू के के छन् अलिकति हामी छलफल गर्छौँ। सङ्गठनका नवीनतम सिद्धान्तहरू के के हुन् थोरै हामी छलफल गर्दै अगाडि बढ्नेछौँ। पक्कै पनि तपाईँहरूले हेरिराख्नु भएको छ। एकचोटि म लाइभमा पनि हेर्छु, लाइभमा के भनिराख्नु भएको छ साथीहरूले। लाइभको कमेन्टहरू पनि म हेर्छु। साथीहरू यहाँ आइराख्नु भएको छ, लाइभमा हेरिराख्नु भएको छ। तपाईँहरू सबैलाई हार्दिक स्वागत छ। यसै गरी एम्बिसन गुरुमा चाहिँ नेपालकै सबभन्दा ठुलो डिजिटल प्लेटफर्म एम्बिसन गुरुमा ब्याङ्किङ तयारीका कक्षाहरू चाहिँ घनीभूत रूपमा अगाडि बढिरहेको म जानकारी गराउन चाहन्छु। अब यो के हो त भन्दाखेरि चाहिँ यो सबैले पढ्नुपर्छ है त, यो सबैले पढ्नुपर्छ, भनौँ न तिनवटै ब्याङ्कले पढ्नुपर्ने हुन्छ, राइट। भनौँ न यो कुरा नोट त मैले लेखाइदिएको हेरेर बनाउनु न भइहाल्छ नि, के ठुलो कुरो रह्यो र। डिटेल नोट त तपाईँले पाइहाल्नुहुन्छ, मैले तपाईँलाई उपलब्ध गराइहाल्छु। मैले जे जे लेखाइदिन्छु इम्पोर्टेन्ट कुरालाई मैले यो चाहिँ इम्पोर्टेन्ट छ है भनेको हुन्छु, राइट। यो यसलाई बुझेर तपाईँ अगाडि बढ्नुहोला। ल, यसै गरी तपाईँहरूको यो कमेन्टलाई पनि मैले हेर्दै गर्नेछु, राइट। हामी अगाडि बढ्दै जानेछौँ। अब के हो त भन्दा अब अहिलेको सङ्गठनको नवीनतम सिद्धान्तहरू के के हुन् अलिकति हामी छलफल गरौँ है त। कम्तीमा हामी 5-7 वटा जानु। सङ्गठनका नवीनतम सिद्धान्तहरू के के हुन्, राइट। नवीनतम सिद्धान्त भनेको अहिले आएका, अहिले भनौँ न एउटा समकालीन विश्वमा आएका चाहिँ भनौँ न समकालीन विश्वमा आएका कस्ता कस्ता सिद्धान्तहरू छन्, राइट। अब एउटा भन्नु पर्यो भने चाहिँ तपाईँलाई के हो त भन्दा अहिले संसारमा आएका भनौँ न नवीनतम सिद्धान्तहरूमध्येमा एक नम्बरमा चाहिँ कनेक्टेड वर्कफोर्स भन्छ है त, CONNECTED, connected workforce, यो चाहिँ अङ्ग्रेजीमै लेख्नु होला है त। कनेक्टेड वर्कफोर्स भनेको तपाईँ जहाँबाट काम गर्नुहुन्छ संसारभरि हरेक कुरामा कनेक्टेड भएर काम गर्नु पर्यो। तपाईँ आजको जमानामा सबै कुरा म एक्लै गर्न सक्छु भन्ने कुरा हुँदैन है त, सबै म एक्लै गर्न सक्छु भन्ने कुरा हुँदैन, राइट। त्यसकारण तपाईँ प्रविधिसँग पनि कनेक्टेड हुनु पर्यो, हाकिमसँग पनि कनेक्टेड हुनु पर्यो, विचारसँग पनि कनेक्टेड हुनु पर्यो, तपाईँले दिएका दर्श भनौँ न सिकेका कुराहरू पनि सँग पनि के हुनु पर्यो त, कनेक्टेड हुनुपर्दछ। अब अर्को भनेको ग्लोबल्ली डिस्ट्रिब्युटेड, दोस्रोमा चाहिँ globally distributed with smaller team, with smaller team. तपाईँ अब संसारभरि तपाईँले globally distributed with smaller team, तपाईँको अब पहुँच प्रभाव भनेको ग्लोबल्ली हुनुपर्दछ, तर काम गर्ने मान्छेहरू धेरै हुनु हुँदैन है त, सानो टिम हुनुपर्दछ। त्यही भएर यहाँ ग्रुप भनिएन नि, टिम भनियो। किन टिम भनिएको होला त भन्दाखेरि चाहिँ टिमले राम्रोसँग काम गर्दछ, टिमले बेटर पर्फर्मेन्स दिन्छ, त्यही बेटर पर्फर्मेन्स दिने भएको हुनाले पनि globally distributed with smaller team भनेर भन्ने गरिन्छ। अर्को भनेको इन्टरप्रेनरल हुनु पर्यो है त, उद्यमशीलतामा आधारित हुनु पर्यो, राइट। उद्यमशीलतामा आधारित, उद्यमशीलतामा आधारित सङ्गठन। अबको सङ्गठनले भनेको चाहिँ उद्यमशीलतामा जसरी हुन्छ रेभेन्यू जेनेरेट गर्नु पर्यो, बढीभन्दा बढी रेभेन्यू कलेक्ट गर्नु पर्यो, बढीभन्दा बढी पिपुलहरूको बेटरमेन्टका लागि काम गर्नु पर्यो, राइट। अनि सेवाग्राहीसँग जहिले पनि हाइली कनेक्टेड भएर काम गर्नु पर्यो, सेवाग्राहीका सकारात्मक फिडब्याक अनुसार जहिले पनि के गर्नु पर्यो, सुधार गर्दै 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 लाउनु पर्यो, जहिले पनि उद्यमशीलतासँग चाहिँ जोडिएर काम गर्नुपर्दछ। अर्को चौथो भनेको भर्चुअल अर्गनाइजेसन। अबको अर्गनाइजेसन भनेको चाहिँ भर्चुअल हुनुपर्दछ। प्राय भर्चुअल अर्गनाइजेसनले बेटर वेमा पर्फर्मेन्स गर्न सक्दछ। हेर्नुहोस् त, अधिकांश फेसबुक भयो, ट्विटर भयो, अधिकांश टेकजन्य उद्योगहरू चाहिँ अमेरिकाको सिलिकन भ्यालीमा छन्, तर आज संसारका मान्छेहरूले त्यसलाई उपयुक्त गरिरहेका छन् नि, राइट। हो, त्यस्तै खालका भर्चुअल अर्गनाइजेसन भयो भने चाहिँ के हुन्छ, अपरेसन गर्न पनि स्मुथ भयो र धेरै वर्कफोर्स पनि चाहिएन र संसारभरि के भयो त आफ्नो प्रभाव जमाउन पनि सकियो। त्यही भएर आजका दिनमा चाहिँ अब ब्याङ्कहरू पनि के हुनुपर्छ, भर्चुअल अर्गनाइजेसनको रूपमा रूपान्तरित हुनुपर्दछ, राइट, भन्ने कुरा जान्नुहोला। अर्को पाँचौँ भनेको चाहिँ टिमवर्क, टिमवर्क। अर्को टास्क फोर्स। टिमवर्कले अब कुनै व्यक्तिले काम गर्दैन है त, टिमले काम गर्नुपर्दछ, राइट। टिममा चाहिँ विभिन्न स्किल भएका मान्छेहरू आबद्ध भएका हुन्छन्। टिम जस्तै एउटा कुनै टास्क फोर्स बनाएर काम गर्नुपर्दछ अनि बेटर रिजल्ट निकाल्न सकिन्छ। अब हिजोको जस्तो धेरै ठुलो सङ्गठन संरचना बनाएर यस्तो खालको लामो हाइरार्कियल सङ्गठन संरचना बनाएर हुनेवाला केही पनि छैन। त्यही भएर चाहिँ we need to focus on team work. जसरी हुन्छ टिमवर्कमा चाहिँ हामीले फोकस गर्नु पर्यो, so that better result can be acquired. अनि मात्रै हामीले बेटर रिजल्ट चाहिँ देखाउन सक्छौँ, लिन सक्छौँ भन्ने कुरा चाहिँ जानु पर्यो। अर्को भनेको छैटौँ भनेको कन्टेन्जेन्सी र सिचुएसनल। अबको अर्गनाइजेसन भनेको चाहिँ कन्टेन्जेन्सी र सिचुएसनल, जुनसुकै परिस्थितिहरू आउन सक्दछन् त्यो परिस्थितिलाई कोप गर्न सक्ने, त्यो परिस्थितिलाई ट्याकल गर्न सक्ने खालको हुनु पर्यो। एकछिनमा भूकम्प होला, एकछिनमा कुनै प्राकृतिक प्रकोपहरू आउला, होइन? त्यस्तै गरी चाहिँ तपाईँलाई प्राकृतिक प्रकोपहरू आउला, जुनसुकै समस्या आउँदाखेरि पनि ती समस्याहरूलाई कुशल रूपमा समाधान गर्न सक्ने हुनुपर्दछ, राइट। यस्तै यस्तै धेरै छन् सर, र मैले एकचोटि यहाँ तपाईलाई देखाउने पनि छु। यस्ता यी चाहिँ नवीनतम अवधारणाहरू भए। यी नवीनतम अवधारणालाई चाहिँ हामीले पनि अन्तर्हृदयबाट अवलम्बन गर्न सक्नुपर्दछ, अन्तर्हृदयबाट एक्सेप्ट गर्न सक्नुपर्दछ। अनि मात्रै हाम्रा अर्गनाइजेसनहरू चाहिँ के हुन्छन्, कामयाबी हुने गर्दछन्। अनि मात्रै हाम्रा अर्गनाइजेसनले लिएको लक्ष्य, उद्देश्य, रणनीति, कार्यनीति पुरा गर्दछन्। अब अरू भनेको एआईका कुराहरू लेख्न सक्नुहुन्छ, अटोमेसनका कुराहरू लेख्न सक्नुहुन्छ, रोबोटिक्सका कुराहरू लेख्न सक्नुहुन्छ, ब्लकचेन टेक्नोलोजी प्रयोगका कुराहरू लेख्न सक्नुहुन्छ, अर्गनाइजेसनमा मसिन लर्निङका कुराहरू लेख्न सक्नुहुन्छ। अरू त्यस्ता धेरै नवीनतम विषयवस्तुहरू चाहिँ अर्गनाइजेसनमा आइसकेका छन्। ती कुराहरूलाई तपाईले मस्तसँग लेख्न सक्नुहुन्छ। कन्सेप्चुअली तपाईँ क्लियर हुनुभयो भने परीक्षा पास गर्न सजिलो छ, तर you need to be conceptually very very clear. त्यति मात्रै भइयो भने कम्पिटेटिभ एक्जाममा चाहिँ सहज ढङ्गले हामीले सफलता प्राप्त गर्न सक्दछौँ। पुनः म एकचोटि एकछिन समयमा चाहिँ लाइभमा पनि छौँ। म लाइभका साथीहरूलाई पनि सर र उहाँहरूका कुराहरूलाई पनि हेरिरहेको छु। लाइभको साथीहरू पनि यहाँ हुनुहुन्छ, हामीलाई हेरिराख्नु भएको छ। तपाईँहरूलाई पनि हार्दिक स्वागत छ। यसै गरी हामी दिनै पछि फरक फरक ढङ्गबाट फरक फरक विषयवस्तुहरूमा चाहिँ छलफल गर्दैछौँ। आज हामीले म्यानेजमेन्टको पहिलो टपिक अर्गनाइजेसन भन्ने टपिक छलफल हिजोदेखि गरेको, आज पनि हामीले छलफल गरिरहेका छौँ र आज हामीलाई यो टपिकलाई सिद्ध्याउँछौँ। भोलिबाट हामी अर्को टपिक चाहिँ सुरु गर्नेछौँ। यति भन्दै तपाईँहरूलाई पुनः अलिकति स्लाइडतर्फ म लान चाहन्छु। के रहेछ त स्लाइडले पनि के भन्दो रहेछ भन्दा मैले अहिले जे भनेको छु त्यही कुराहरूलाई चाहिँ भन्ने गर्दछ। ग्लोबल्ली डिस्ट्रिब्युटेड स्मलर टिम अघि मैले भनिहालेँ तपाईँलाई। त्यस्तै गरी चाहिँ कनेक्टेड वर्कफोर्स भनेको इमेल, इन्टरनेट, च्याट भनेको जे कुरा पनि इन्टरप्रेनरल उद्यमशीलमा आधारित अर्गनाइजेसनहरू हुनु पर्यो, राइट। त्यसै गरी चाहिँ तपाईँलाई एडप्ट टु चेन्ज फास्टर, चेन्जलाई चाहिँ कोप गर्ने खालको अर्गनाइजेसन हुनु पर्यो, भर्चुअल अर्गनाइजेसन हुनु पर्यो अबको अर्गनाइजेसन, नेटवर्किङ र क्रस बोर्डरिङ, नेटवर्कमा चल्ने क्रस बोर्डर भनेको अफिस एउटा देशमा मात्रै होइन, भनेको संसारको जुनसुकै कुनामा भए तापनि त्यसले काम गर्न सक्ने खालको नेटवर्किङको माध्यमबाट चाहिँ अर्गनाइजेसन चल्नु पर्यो। टिमवर्क र टास्क फोर्सले काम गर्नु पर्यो, अघि पनि हामीले छलफल गरिहाल्यौँ। त्यसै गरी अब कन्टेन्जेन्सी र सिचुएसनल, अर्को फङ्सनल अटोनोमी, काम गर्दा स्वायत्ततापूर्वक कसैलाई कसैको हेजिटेसन नमानिकन नीति नियम कानुनलाई मानेर काम गर्नु पर्यो, व्यक्ति विशेषलाई मान्नु पर्दैन भन्ने कुरा पनि यसले जनाउँछ। यो पनि एउटा नवीनतम अवधारणा भयो। Lean and thin organisation, यस्ता खालका अर्गनाइजेसन लामा लामा यस्तो भर्याङ जस्ता अर्गनाइजेसन होइन कि फ्ल्याट स्ट्रक्चर भएका अर्गनाइजेसनहरूलाई चाहिँ फोकस गर्यो यसले। र इनोभेसन एभ्रिवेयर, सबैले रचनात्मक कुरा सोच्ने अर्गनाइजेसनमा, नराम्रो कुरा सोच्दै नसोच्ने, आफ्नो लक्ष्य र अर्गनाइजेसनको लक्ष्यलाई हार्मोनाइजेसन गरेर गोलमा पुर्याउने कुरा पनि इनोभेसन एभ्रिवेयर भन्ने कुरालाई चाहिँ अहिलेको नवीनतम अवधारणा हो भन्ने कुरा तपाईँले जान्नुहुन्छ। रन्स एन्ड the clouds भनेको डेटामा भयो, कम्प्युटिङमा आधारित अर्गनाइजेसन हुनु पर्यो, फ्ल्याटर स्ट्रक्चर हुनु पर्यो, हाइरार्कियल होइन कि यस्तो खालको हाइरार्कियल स्ट्रक्चर होइन कि अब चाहिँ कस्तो हुनु पर्यो त भन्दा फ्ल्याटर स्ट्रक्चर हुनुपर्दछ भन्ने कुरा पनि जान्नुहोला। यो पनि एउटा नवीनतम अवधारणा हो। अर्को डेमोक्रेटाइज लर्निङ, सबैले सबैबाट सिक्न सक्ने खालको इन्भाइरोमेन्ट हुनु पर्यो, सबैले सबैबाट सिक्नु पर्यो, हाकिमले कामदारबाट, कामदारले हाकिमबाट, पार्टिसिपेटिभ कल्चरलाई चाहिँ इन्हान्स गर्नु पर्यो। Shift from profit to prosperity, अब प्रफिट कमाएर मात्रै भएन, प्रस्पेरिटीतर्फ पनि उन्मुख हुनुपर्दछ आजका अर्गनाइजेसन। अब फेरि सर परीक्षामा 15वटा लेख्ने, झुकिएर बिर्सेर गल्ती गरेर पनि लेख्ने होइन, 5-7वटा लेख्नुहुन्छ। 2 मार्क्समा सोध्यो भने त 5-7वटा लेखिदिँदा डिस्क्रिप्सन गर्नु पर्दैन, 5 मार्क्समा सोध्यो भने दुई दुई लाइन एक एक लाइन लेखिदिनु पर्दछ। त्यो कुरा मैले तपाईँलाई सिकाइसकेको छु। अब हामी अझै अलिकति अगाडि बढ्छौँ। सङ्गठन संरचनाका आधारभूत तत्त्वहरू के के हुन्छन् त? सङ्गठन संरचनामा आधारभूत तत्त्व यो पढिसकेको छ है त, कार्य विभाजन तपाईँले पढिसक्नुभयो होइन। अनि विभागीकरण डिपार्टमेन्टलाइजेसन यसको मैले कुरा गरिनँ। त्यस्तै गरी चाहिँ अधिकारको श्रृङ्खला, चेन अफ कमान्ड हाइरार्की यो पनि पढिसक्यौँ हामीले। डिसेन्ट्रलाइजेसन। अब सङ्गठनका उद्देश्यहरू पढ्छौँ हामीहरू। सङ्गठनका उद्देश्यहरू, यो सङ्गठनका उद्देश्यलाई पनि तपाईँ दुई तरिकाले पढ्न सक्नुहुन्छ है त।
सङ्गठनका उद्देश्यलाई पनि तपाईँ दुई तरिकाले पढ्न सक्नुहुन्छ। तपाईँलाई परीक्षामा चाहिँ सामाजिक उद्देश्य, आर्थिक उद्देश्य, राजनीतिक उद्देश्य, विभिन्न उद्देश्य यसरी छुट्याएर लेख्दा पनि हुन्छ। होइन मलाई चाहिँ छुट्याउन एकदमै गाह्रो लाग्छ सर, छुट्याएर लेख्न भनेपछि मलाई त निकै गाह्रो लाग्छ भन्ने तपाईँलाई लाग्छ भने चाहिँ अलिकति नछुट्याइकन लेख्दाखेरि पनि हुन्छ, राइट? नछुट्याइ लेख्दाखेरि पनि हुन्छ। अब तपाईँलाई यसमा चाहिँ हामी के गर्न सक्छौँ त भन्दा एउटा आर्थिक उद्देश्य, आर्थिक उद्देश्य तपाईले के लेख्नुभयो, एउटा आर्थिक उद्देश्य लेख्नुभयो। आर्थिक उद्देश्य भनेको अर्थतन्त्रमा त्यसले कसरी कस्तो प्रभाव पारेको छ सङ्गठनले, राइट? अर्को भनेको चाहिँ अब दोस्रोमा तपाईँ सामाजिक उद्देश्य लेख्न सक्नुहुन्छ। सामाजिक उद्देश्य लेख्नुहोस्, समाजमा कस्तो उद्देश्य राखेको, सामाजिक उद्देश्य दोस्रो लेख्नुहुन्छ तपाईँ। तेस्रोमा तपाईँ के लेख्नुहुन्छ त भन्दा सङ्गठनात्मक उद्देश्य, सङ्गठनात्मक उद्देश्य हो। यसरी क्याटेगोरिकल्ली एक दुईवटा एक दुईवटा एक दुईवटा एक दुईवटा लेख्दाखेरि पनि हुन्छ। होइन म चाहिँ अब अलि फरक, अब यसमा अरू अरू पनि थप्न सक्नुहुन्छ। व्यक्तिगत उद्देश्य तपाईँ थप्न सक्नुहुन्छ। व्यक्तिगत उद्देश्य पनि त हुन्छ आखिरी सङ्गठनमा व्यक्ति नै जोडिएको हुन्छ, व्यक्तिगत उद्देश्य पनि तपाईँ लेख्न सक्नुहुन्छ। त्यस्तै गरी चाहिँ अर्को राष्ट्रिय उद्देश्य पनि लेख्न सक्नुहुन्छ। राष्ट्रिय उद्देश्य पनि तपाईँ लेख्न सक्नुहुन्छ। यसरी चाहिँ अब विभिन्न तपाईँले चाहिँ लेख्नुभयो, राइट? धेरैवटा लेख्नुभयो। अब आर्थिक उद्देश्यमा चाहिँ के के लेख्ने भनेर तपाईँले त प्रश्न गरिहाल्नुहुन्छ, राइट? भनेको आर्थिक उद्देश्य भनेको चाहिँ के होला त भन्दा एउटा त नाफा कमाउने। अब हेर्नुहोस् है त, एउटा भनेको चाहिँ के हो त? नाफा कमाउने। जसरी हुन्छ अर्गनाइजेसनको मेन अब्जेक्टिभ भनेको त नाफा कमाउने नै हो नि, राइट? नाफा कमाउने, नाफा कमाउँछ अर्गनाइजेसनले। अर्को व्यवसायको वृद्धि गर्ने, राइट? व्यवसायको वृद्धि गर्ने। अब अरू अरू पनि लेख्न सक्नुहुन्छ। उपभोक्तासँग सहज सम्बन्ध राख्ने, उपभोक्तासँग कुशल सम्बन्ध राख्ने। अब यसरी तपाईँले लेख्नुभयो है त। अब यो के हो त भन्दाखेरि चाहिँ तपाईँले यो सङ्गठनको आर्थिक उद्देश्यभित्र यसरी क्याटेगोरिकल्ली लेख्नुभयो तपाईँले। अब सामाजिक उद्देश्यमा जाउँ साथीहरू। सामाजिक उद्देश्यमा के हो त भन्दाखेरि चाहिँ भनौँ न CSR पुरा गर्ने, तपाईँले लेख्न सक्नुहुन्छ। CSR पुरा गर्ने, कर्पोरेट भनौँ न पुरा गर्ने, कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी पुरा गर्ने, तपाईँले एउटा त्यो लेख्नुभयो, राइट? त्यस्तै गरी चाहिँ अर्को सामाजिक उद्देश्य के हो त भन्दाखेरि चाहिँ गुणस्तरीय वस्तु तथा सेवा पुर्याउने, वस्तु तथा सेवा उपलब्ध गराउने, भनेको जहिले पनि समाजले के अपेक्षा गरेको हुन्छ, कुनै पनि अर्गनाइजेसनले चाहिँ गुणस्तरीय वस्तु तथा सेवा चाहिँ दिन्छ भन्ने कुरा अपेक्षा गरेको हुन्छ। त्यस्तै गरी चाहिँ पर्यावरणको संरक्षण गर्ने, पर्यावरणको संरक्षण गर्ने, पर्यावरणको संरक्षण गर्ने। अब धेरै लेख्न सक्नुहुन्छ अरू, स्रोत र साधनको दिगो उपयोग गर्ने लेख्न सक्नुहुन्छ तपाईँले। अरू त्यस्ता धेरै बुँदाहरू लेख्न सक्नुहुन्छ। यसरी छुट्याएर लेख्दा सजिलो पनि हुन्छ तपाईँलाई। अर्को अब सङ्गठनात्मक उद्देश्य भनेकोमा चाहिँ के लेख्न सक्नुहुन्छ? कर्मचारीहरूको सन्तुष्टिमा वृद्धि गर्ने, कर्मचारीहरूको सन्तुष्टिमा वृद्धि गर्ने, राइट?
कर्मचारीहरूको सन्तुष्टिमा वृद्धि गर्ने लेख्न सक्नुहुन्छ। किन भन्दाखेरि चाहिँ एउटा अर्गनाइजेसनले जबसम्म आफ्ना कर्मचारीहरूलाई सन्तुष्ट बनाउन सक्दैन तबसम्म चाहिँ भनौँ न प्रगति गर्न सक्दैन। अर्को भनेको चाहिँ कुशल व्यवस्थापनको निर्माण गर्ने, कुशल व्यवस्थापन पनि उसको चाहिँ के हो त भन्दा सङ्गठनात्मक लक्ष्य हो, राइट। यसरी तपाईँ लेख्न सक्नुहुन्छ। राष्ट्रिय उद्देश्य भनेको के हुन सक्ला त भन्दाखेरि चाहिँ राज्यले बनेका नीति, नियम र कानुनको पालना गर्ने, अर्को भनेको राज्यलाई समयमा नै राजस्व बुझाउने। यसरी हेर्नुहोस् त, राज्यलाई समयमै राजस्व बुझाउने, राइट। यस्तो खालको लक्ष्यहरू चाहिँ राष्ट्रिय उद्देश्य अन्तर्गत राखिएको हुन्छ। तपाईँहरू बुझिराख्नु भएको छ साथीहरू म के भनिरहेको छु? तपाईँहरू मेरो क्लासमा हुने साथीहरू, are you getting me? म के भनिरहेको छु, भीम सरले के भनिराख्नु भएको छ तपाईँ बुझ्दै हुनुहुन्छ? सबिताजी, सबिता मगरजी, are you getting me? शर्मिलाजी, बुझ्दै हुनुहुन्छ तपाईँहरू कुरा? बुझ्नुभएको छ है त सबैले। यस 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 मजाले बुझिएको छ सर भन्दै हुनुहुन्छ। यसै गरी पढ्छौँ अबदेखि हामी। धेरै साथीहरूले लेखेर पढौँ न भनौँ, लेखेर पढौँ न त, जानेको कुरालाई लेख्ने त हो होइन। त्यस कारण चाहिँ तपाईँलाई अलि आइडिया पनि हुन्छ। सर नोट चाहिँ इङ्ग्लिसमा र नेपाली दुइटैमा पठाइदिन्छु नोट, तपाईँले both you'll get in both language. Note चाहिँ तपाईँले दुइटै ल्याङ्ग्वेजमा प्राप्त गर्न सक्नुहुन्छ। You should not be worried about the note, perfect note पाउनुहुन्छ, राइट। अब मेरो किताबहरूसँग मिल्ने खालको नोट पाउनुहुन्छ, किन बजारमा मेरो किताब आइसकेको छ। भोलिबाट चाहिँ अङ्ग्रेजी भर्जन पनि आउँदैछ है त साथीहरू। इङ्ग्लिस पढ्नेको लागि चाहिँ भोलिबाट अङ्ग्रेजी भर्जनको पुस्तक पनि मेरो बजारमा आउनेछ, राइट। क्लास भएको छैन, आज दोस्रो दिनको क्लास हो है त, सुरु गरेकै छैनौँ हामीले, राइट। त्यस कारण चाहिँ केही छुटेको छैन, तपाईँले वरिड हुनु पर्दैन। एम्बिसन गुरुमा केही पनि छुट्दैन, छुटिहाल्यो भने तपाईँलाई भिडियो पाइहाल्नुहुन्छ, त्यो भिडियो हेरेर चाहिँ अपडेट गर्न सक्नुहुन्छ है त साथीहरू। ल अब व्यक्तिगत उद्देश्य, तपाईँले अर्गनाइजेसनमा के उद्देश्य राख्नुभएको हुन्छ? एउटा तपाईँको वृद्धि विकासको उद्देश्य राख्नुभएको हुन्छ। वृद्धि विकासलाई अनुमान योग्य बनाउने उद्देश्य राख्नुहुन्छ एउटा। अर्को तपाईँले के राख्नुहुन्छ त भन्दा सेवा सुविधा समय सापेक्ष उपलब्ध गराउने, सापेक्ष उपलब्ध गराउने। हेर्नु त, यसरी ट्याक्क छुट्याउनु भयो भने चाहिँ दुई दुईवटा लेख्दा परीक्षामा फिगरमै लेख्दा पनि नो प्रब्लम है त, फिगरमै लेख्दाखेरि पनि नो प्रब्लम, झन् राम्रो फिगरमा लेख्न सकिन्छ भने, राइट। यो ढङ्गबाट तपाईँले बुझ्नु पर्यो। यति बुझियो भने त जिन्दगीमा धेरै कुरा बुझिहालिन्छ है त साथीहरू। ल अब फेरि अझै अलिकति हामी तपाईँले बुझ्नुभयो, एकचोटि सर हेर्नु होला, एकचोटि चाहिँ सङ्गठन हेर्नु होला, तपाईँले सर हेर्नु होला, राइट। यिनै कुरा छन् त्यहाँनिर, तपाईँलाई ठ्याक्कै अगाडि गर्दाखेरि चाहिँ यिनै कुराहरू आउँछन्। हेर्नुहोस् त, आर्थिक उद्देश्य, यी नाफा कमाउने, विस्तार गर्ने, यी सबै मैले अघि पढाए लेखाएकै कुराहरू छन्। अर्को चाहिँ सामाजिक उद्देश्य भनेर पढिहाल्नुभयो, यी सोसल कर्पोरेट रेस्पोन्सिबिलिटीका कुराहरू, पर्यावरणका कुराहरू, अनि अर्गनाइजेसनको भनेको कर्मचारीको सन्तुष्टि, प्रभावकारी व्यवस्थापनका कुराहरू जानिहाल्नुभयो। व्यक्तिगतमा यी कर्मचारीको व्यक्तिगत विकासका कुराहरू, आर्थिक सुरक्षाका कुराहरू, राष्ट्रिय उद्देश्य भनेको अर्थतन्त्रमा योगदान भनेको त्यही कर भुक्तानी गर्ने, निर्यात गर्ने भन्ने कुरा पनि जान्नुभयो। अब नेपालमा सङ्गठनको वर्तमान अवस्था, अब तपाईँलाई अझ यसलाई यसरी लेखौँ है त। हामीले ब्याङ्किङ पढेको हुनाले चाहिँ अब तपाईँले जहिले पनि प्रश्न सोद्धाखेरि तपाईलाई सोध्यो अरे अवस्था लेख्नुहोस् भनेर सोधियो परीक्षामा चाहिँ वर्तमान सन्दर्भमा नेपालको संगठनको अवस्था कस्तो छ उल्लेख गर्दै संगठनलाई कसरी, संगठनमा रहेका समस्याहरू कसरी सुधार गर्न सकिन्छ भन्ने प्रश्न सोध्यो तपाईलाई। अवस्था भन्दा तपाईँ चाहिँ नेगेटिभ मात्रै लेखिदिनुहुन्छ है त। पहिला थोरै कुरा लेखिदिनु, संगठन संरचना छ, नीति छ, ऐन छ, कानुन छ, हैन, नेतृत्व छ। यति हुँदा हुँदै पनि संगठनमा यस्ता यस्ता समस्या छन् भनेर लेख्नु पर्यो, राइट। अब हामीले अझै अलिकति बुझ्नु पर्दाखेरि चाहिँ के कुरा बुझौँ भनेर भन्दाखेरि चाहिँ अब संगठनमा रहेका समस्याहरू नेपालमा संगठनमा रहेका विद्यमान समस्याहरू। अब हेर्नुहोस् है त, के के समस्या छन् त मैले सर भन्दै लानेछु, तपाईँलाई सर भन्दै लानेछु, तपाईँले चाहिँ बुझ्दै पनि जानुहुनेछ, लेख्दै पनि जानुहुनेछ। अब यो भनेको संगठन संरचना परम्परामा आधारित छन्। संगठन संरचनाहरू चाहिँ परम्परामा आधारित छन्। आजका दिनमा पनि अघि मैले भने नि हाइरार्कियल लिस्नो जस्तो लामो त्यस्तो खालको संगठन संरचना छन् जुन चाहिँ संसारमा राम्रो खालको संगठन संरचनाको रूपमा मानिँदैन है त। अर्को दोस्रो बुँदा भनेको चाहिँ जब एनालाइसिस र स्ट्रक्चरल फङ्सनल एनालाइसिस नगरिकन संगठन संरचना निर्माण गर्ने गरिन्छ। हेर्नुहोस् त, यो जब एनालाइसिस भनेको चाहिँ कस्तो संगठन खोल्ने, कति चाहिने, सबै कुराको पहिला बहिरङ्गम रूपमा विश्लेषण हुनु पर्यो। विश्लेषण गरेर मात्रै खोल्नु पर्यो। स्ट्रक्चर भनेको प्रत्येक स्ट्रक्चरले के काम गर्दछ त्यो स्ट्रक्चरको फङ्सनल एनालाइसिस हुनु पर्यो अनि संगठन संरचना निर्माण गर्नुपर्ने हो। तर हाम्रोमा ठ्याक्कै त्यो केही पनि गरिँदैन, गर्दा पनि झारा टराई औपचारिकतामा सीमित हुने ढङ्गले गरिन्छ। यो हाम्रो संगठन संरचनाको ठुलो समस्या हो। अर्को भनेको संगठन संरचना निर्माणमा केन्द्रीकृत मानसिकता हाबी छ। सबै संगठन संरचना चाहिँ काठमाडौँमै बनाउनु पर्ने, कर्णालीमा एउटा हाइड्रो पावर बनाउनु पर्यो भने त्यसको मुख्य अफिस चाहिँ काठमाडौँमै बनाउनु पर्ने। अब हेर्नुहोस् न, जहिले केन्द्रीकृत मानसिकताले चाहिँ के गरेको छ, गाँजेको छ यहाँनिर चाहिँ। त्यही केन्द्रीकृत मानसिकताको उपजको रूपमा चाहिँ हामीले संगठन संरचना निर्माण गर्छौँ। सबै कुरा काठमाडौँमै गर्नुपर्ने, मेन पावर काठमाडौँमै बनाउनु पर्ने, ठुला विश्वविद्यालय काठमाडौँमै बनाउनु पर्ने, ठुला अस्पताल काठमाडौँमै बनाउनु पर्ने, ठुला ब्याङ्कहरू काठमाडौँमै खोल्नुपर्ने, यो खालको होडबाजी छ। यो भनेको के हो त भन्दा केन्द्रीकृत मानसिकता हो भन्ने कुरा तपाईले जान्नुपर्दछ। संगठनको सबैभन्दा महत्त्वपूर्ण तत्त्व मानव संसाधन नै डिमोटिभेटेड छ। सबैभन्दा मानिससँग बुद्धि हुन्छ, विवेक हुन्छ, संयमता हुन्छ, विचार हुन्छ, दर्शन हुन्छ, तर त्यही ह्युमन रिसोर्स चाहिँ के छ त भनेर भन्दाखेरि चाहिँ एकदमै डिमोटिभेटेड छ। अर्को भनेको चाहिँ कार्यमा दोहोरोपना कायम छ। अर्कोमा चाहिँ अर्को मुद्दा केन्द्रमा आवश्यक भन्दा बढी कर्मचारीहरूको दरबन्दी छ भने सेवा प्रवाह गर्नुपर्ने स्थानीय तहमा कर्मचारीको अभाव छ। कर्मचारीको अभाव छ। सर हेर्नुहोस् है त, अब मेटिएपछि आउँदैन है यो स्लाइड्स। सर हेर्नुहोस् भनेको हेर्नुहोस् त, केन्द्रमा चाहिँ जस्तै हामी सङ्घीयतामा गयो भन्छौँ, सिंहदरबारमा झन्डै 45,000को हाराहारीमा कर्मचारी घाम तापेर बदम खाएर सुन्तला खाएर बसिरहेका छन् है त। 20% कर्मचारीले काम गर्छन्, 80% कर्मचारी चाहिँ हाहुमै बितेको छ। सेन्ट्रलाइज माइन्डसेट आजका दिनमा पनि छ, तर स्थानीय तहमा चाहिँ तपाईँलाई सेवाग्राहीलाई सेवा दिन कर्मचारी नभएर हरिबिजोगको अवस्था छ। यो पनि एउटा सङ्गठनको लागि चाहिँ एउटा नेपालको सङ्गठनमा रहेको ठुलो समस्याको रूपमा चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। यसलाई पनि जान्नुहोला। अब चाहिँ अर्कोमा गयौँ है त। केन्द्रीकृत निर्णय प्रक्रिया सङ्गठनमा हावी छ। केन्द्रीकृत निर्णय प्रक्रिया सङ्गठनमा हावी छ भनेको चाहिँ सङ्गठनले चाहिँ केन्द्रले जे जे भनौँ त्यही मान्नुपर्ने अवस्था चाहिँ हामी देख्न सक्छौँ, राइट। अर्को चाहिँ सरकारी निकायहरूले आधुनिक प्रविधिलाई अन्तर्हृदयबाट आत्मसात गर्न सकेका छैनन्। हुन चाहिँ हामी गर्छौँ गर्छौँ भन्छन्, तर अन्तर्हृदयबाट चाहिँ आत्मसात गर्न नसकेको अवस्था तपाईँ हाम्रा सामु छँदैछ। सङ्गठनमा निष्ठा र नैतिकताको अवस्था कमजोर बन्दै गएको छ। संगठनमा सरुवा बढुवा तालिम, सरुवा बढुवा तालिम आदि ता पक्ष पूर्व अनुमान योग्य बन्न सकेका छैनन्। हुनुपर्ने नि त, हेर्नु त, सरुवाहरू पूर्व अनुमान योग्य हुनुपर्ने, बढुवा पूर्व अनुमान योग्य हुनुपर्ने हैन। त्यस्तै गरी चाहिँ तपाईलाई तालिमका कुराहरू, मैले अब तालिम पाउँछु है भन्ने कुराको बारेमा चाहिँ अनुभूति हुनुपर्ने, यस्तो किसिमको इन्भाइरोमेन्ट पनि तपाईले पाउनुहुन्न। संगठन संरचनाहरू राजनीतिक रूपमा प्रभावित भएका छन्। राजनीतिक रूपमा पनि के भएका छन्? प्रभावित भएका छन् भन्ने कुरा पनि तपाईले जान्नुहुन्छ। त्यस्तै गरी चाहिँ अझै हामी केही बुँदा लेख्छौँ। सर एकचोटि हेर्नुहोला, सर एकचोटि हेर्नुहोला, सर एकचोटि हेर्नुहोला तपाईले लेखेका बुँदाहरू। मलाई लाग्छ तपाईले प्रिटी अन्डरस्ट्यान्डिङ गरिराख्नु भएको छ जति पनि मैले लेखेको छु बुँदाहरू। ब्रेन ड्रेनले गर्दा दक्ष जनशक्ति प्राप्त गर्न कठिनाइ छ, कठिनाइ छ। स्रोत र साधनको दुरुपयोगको स्रोत र साधनको दुरुपयोगको अवस्था बढ्दो छ। सञ्चालक CEO र व्यवस्थापकहरू राजनीतिक पहुँचको आधारमा नियुक्ति दिने प्रक्रिया कायम छ, कायम छ, कायम छ। आजका दिनमा पनि तपाईलाई चाहिँ यसरी चाहिँ भनौँ न यो राजनीतिक नियुक्तिका आधार भनौँ न एउटा पहुँचका आधारमा, प्रभावका आधारमा भनौँ नियुक्ति दिने चाहिँ चलन आजका दिनमा पनि छ। वित्तीय पारदर्शिता र जवाबदेहिताको अवस्था कमजोर छ। संगठन र सेवाग्राही बीचको विश्वास कमजोर हुँदा द्वन्द्वहरू सिर्जना भएका छन्। द्वन्द्वहरू हुने अवस्था छ। यसरी चाहिँ अब जति बुँदा पनि लेख्न सकिन्छ है त। We can write so many points. हामी धेरैभन्दा धेरै बुँदा लेख्न सक्छौँ। परीक्षामा तपाईँले यसै गरी चाहिँ हामीले 15वटा जति बुँदा लेख्यौँ होला। अब यहाँ तपाईँले नोट्समा त अझै 20-25वटा 30वटा बुँदाहरू पाउनुहुन्छ। सर र घरमा एकचोटि हेर्नुहोला, तपाईँले क्लियरली बुझ्दै जानुभएको छ। ठ्याक्कै यसलाई उल्टो बनाइयो भने के हुन्छ? ब्रेन ड्रेनलाई चाहिँ ब्रेन गेन को अभियान सञ्चालन गरी दक्ष जनशक्तिहरू प्राप्त गर्ने, स्रोत र साधनको दुरुपयोगलाई न्यूनीकरण गरी पारदर्शिता प्रवर्धन गर्ने, योग्यता र क्षमताका आधारमा सञ्चालक, सिओ र व्यवस्थापकहरूको नियुक्ति गर्ने, वित्तीय पारदर्शिता र जवाबदेहितालाई सङ्गठनको मेरुदण्डको रूपमा विकास गर्ने, सङ्गठन र सेवाग्राही बीचको सम्बन्धलाई समधुर बनाई सेवा प्रभावप्रतिको विश्वास बढाउने। भन्यो भने के भयो? ठ्याक्कै उल्टो बनाउँदा चाहिँ के हुन्छ त भनेर भन्नुहुन्छ भने चाहिँ समाधान हुन्छ है त, राइट? समाधान हुन्छ। यो कुरा पनि तपाईँले बुझ्नुपर्दछ। र अब तपाईँलाई यहाँ सर हेर्दै जाँदा यिनै बुँदाहरू आउँछन्। हामी सर एकचोटि चाहिँ भनौँ न एकचोटि हेरौँ, हेर्दा तपाईँलाई एउटा आइडिया पनि हुन्छ। अरू यहाँ यो कुरा बुझिहाल्नुभयो तपाईँले। यो सङ्गठन परम्परागत छ, यी मैले भनेकै कुराहरू छन्, यहाँ केही नयाँ नौलो कुराहरू केही पनि छैनन्, राइट? अबको बाटो कसरी चाहिँ अब सुधार गर्ने, तिनै बुँदालाई उल्टो बनाइएको छ है त। फ्ल्याट अर्गनाइजेसनल स्ट्रक्चर बनाउने भनेको भ्यात्त परेको अग्लो न अग्लो भर्याङ जस्तो होइन कि फ्ल्याट टाइपको बनाउनु पर्यो। स्ट्रक्चरल फङ्सनल एनालाइसिस गर्नु पर्यो, अनि मात्रै सङ्गठन संरचना निर्माण गर्नु पर्यो। अबको जमानामा चाहिँ भर्चुअल अर्गनाइजेसनहरूमा जोड दिनु पर्यो तपाईँले, राइट? भर्चुअल अर्गनाइजेसनमा चाहिँ बढीभन्दा बढी जोड दिनुपर्छ। सङ्गठनमा असल कार्य संस्कृतिलाई चाहिँ प्रश्रय दिनु पर्यो, राइट? अनि चाहिँ 720 डिग्री इभ्यालुएसन सिस्टम लागू गर्नु पर्यो। अब भनेको हाकिमले मात्रै कर्मचारीको मूल्याङ्कन गर्ने होइन कि सेवाग्राहीले पनि मूल्याङ्कन गर्नु पर्यो, सहकर्मीले पनि मूल्याङ्कन गर्नु पर्यो, सहयोगीले पनि मूल्याङ्कन गर्नु पर्यो, आफूले पनि मूल्याङ्कन गर्नु पर्यो। सूचना र प्रविधिको कुशल रूपमा उपयोग गर्ने वातावरण मिलाउनु पर्यो। उस्तै प्रकृतिका काम गर्ने सङ्गठनहरूलाई गाभ्नु पर्यो, फरक फरक काम गर्दछन् त्यसलाई सेपरेट गर्नु पर्यो। हामीले पढेकै कुरा त छन्, नयाँ नौलो केही पनि छैन यहाँनिर। अब हेर्नुहोस् है त, यहाँ क्वेसन पनि राखिदिएको हुन्छ। अबदेखि चाहिँ मैले प्रत्येक क्वेसन भनौँ न, प्रत्येक पढिसके पछाडि चाहिँ प्रश्न राखिदिएको हुन्छ। 5वटा लङ क्वेसन, 5वटा सर्ट क्वेसन। पहिलाभन्दा अलिक पृथक ढङ्गले पढ्नेछौँ अब हामी, अलि सिस्टमेटिक ढङ्गले पढ्नेछौँ हामीहरू, राइट? तपाईँले हिजो र आज गएर 2 दिन लगाएर हामीले एउटा अर्गनाइजेसन भन्ने टपिक पढ्यौँ, त्यसका कुनै कुराहरू हामीले छुटाएका छैनौँ। मैले पढे जति कुराहरू तपाईँले पढ्नुभयो भने चाहिँ परीक्षाको दृष्टिकोणले मोर देन एनफ हुन्छ भन्ने मलाई लाग्दछ। अब सर र एकचोटि क्वेसन पढ्छु अनि चाहिँ हामी छुट्नेछौँ, पुनः भोलि भेट हुनेछौँ। सङ्गठनको परिचय दिँदै नेपालको सङ्गठनको वर्तमान अवस्था र यसलाई सुधार गर्नका लागि अपनाउन सकिने उपायहरू विस्तृत रूपमा विवेचना गर्नुहोस्।
3 + 3 + 4 = 10। यस्तै खालको प्रश्नहरू सोध्दछ तपाईँलाई। अर्को, सङ्गठनका सिद्धान्तहरू किन आवश्यक छन्? महत्त्वपूर्ण सङ्गठनात्मक सिद्धान्तलाई उदाहरणसहित व्याख्या गर्नुहोस्। एक सफल सङ्गठन निर्माणमा यी सिद्धान्तको भूमिका कस्तो रहन्छ? त्यही त अब किन आवश्यक रहन्छ भन्दाखेरि चाहिँ सङ्गठनको लक्ष्य, उद्देश्य, रणनीति, कार्यनीति पुरा गर्न जान्छ होला, कर्मचारीको ह्याप्पिनेसको इन्डेक्सलाई बढाउन चाहिन्छ होला, सेवाग्राहीप्रति चाहिँ विश्वस्त बनाउन चाहिन्छ होला, सङ्गठनमा रिसोर्सको राइटफुल युटिलाइजेसनको लागि चाहिँ के चाहियो? तपाईँलाई चाहिँ सिद्धान्तहरू चाहियो। एउटा मानक मापदण्ड सूचक बमोजिम काम गर्नका लागि चाहिँ सङ्गठनका सिद्धान्तहरू आवश्यक छ। लेखिहाल्नुहुन्छ तपाईँले, केही छैन यो। सङ्गठन संरचनाका विभिन्न प्रकारहरू ठाडो, फराकिलो, गोलाकार, म्याट्रिक्स परियोजनाको तुलनात्मक विश्लेषण प्रस्तुत गर्नुहोस्। कुनै पनि सङ्गठनका लागि उपयुक्त संरचना कसरी छनौट गर्न सकिन्छ प्रश्न पार्नुहोस्। तपाईँले पढ्नुभएको छ, नोटमा छँदैछ, लेखिहाल्नुहुन्छ। सङ्गठनका आधारभूत तत्त्वहरू के के हुन्? मैले हिजो भनेको थिएँ, सञ्चारदेखि लिएर प्रविधिदेखि लिएर मान्छेदेखि लिएर समन्वयदेखि लिएर 5-7 वटा तपाईँलाई चाहिँ आधारभूत तत्त्वहरूको कानुनदेखि लिएर आधारभूत तत्त्वको कुरा गरेको थिएँ, तपाईँले लेखिहाल्नुहुन्छ त्यो, राइट। अर्को कार्य विभाजन, विभागीकरण र अधिकारको श्रृङ्खला नियन्त्रणको विस्तारलाई विस्तृत रूपमा व्याख्या गर्दै यी तत्त्वहरू एक आपसमा कसरी सम्बन्धित छन् प्रश्न पार्नुहोस् भनेर सोध्यो। नेपालका सङ्गठनहरूले सामना गरिरहेका प्रमुख चुनौतीहरू उल्लेख गर्दै यी चुनौतीलाई सम्बोधन गर्न सङ्गठन निर्माणका नवीनतम अवधारणाहरू कसरी उपयोग हुन सक्छन् उदाहरणसहित विश्लेषण गर्नुहोस्। अब यसका केही स्याम्पल क्वेसन्सहरूको आन्सर चाहिँ तपाईँले मेरो बुकमा पनि पाउनुहुन्छ, नयाँ पब्लिस भएको बुकमा 2 सेट मैले कम्प्लिट गरिदिएको छु है त। परीक्षामा जुन ढङ्गले लोकसेवाको फर्मेटमा प्रिस्क्राइब गरिएको छ त्यही ढङ्गले चाहिँ तपाईँलाई चाहिँ त्यहाँ लेखिएको पनि छ। ब्याङ्कका क्वेसनहरू पनि त्यसै गरी तपाईँलाई ब्याङ्कको भोला सरले चाहिँ सल्भ गर्नुभएको छ, सबिन सरले म्याथमेटिक्सको सल्भ गर्नुभएको छ। यसरी चाहिँ त्यहाँ you'll get solution as well there. तपाईँले त्यसमा चाहिँ थोरै बजेटको पनि पाउनुहुन्छ, थोरै तपाईँलाई मोनिटरी पोलिसीको अलिकति ग्लिम्स पनि पाउनुहुन्छ। यस्ता खालका फिचरयुक्त पुस्तक छ, एकचोटि हेर्नुहोला पक्कै पनि है त। अर्को छोटो प्रश्न उत्तर आउने सर्ट आन्सर क्वेसन। सङ्गठनको महत्त्वलाई उल्लेख गर्नुहोस्, 10वटा महत्त्व सुई सुई लेखिदिनुहोस् 5 मार्क्सकोमा। थोरै पहिला सङ्गठन लेख्नुहोस्, 3 लाइन सङ्गठनको परिचय लेख्नुहोस् अनि चाहिँ महत्त्वलाई चाहिँ जोड दिनुहोस् है त। सङ्गठनमा केन्द्रीकरण र विकेन्द्रीकरण, सेन्ट्रलाइजेसन र डिसेन्ट्रलाइजेसनको अवधारणालाई छोटकरीमा प्रश्न पार्नुहोस्। भनेको केन्द्रमै रहने सङ्गठन भनेको सबै सिंहदरबार, अघि हामीले सेन्ट्रलाइज माइन्डसेट भन्यौँ नि, त्यो केन्द्रीकरण भयो। विकेन्द्रीकरण भनेको देशैभरि चाहिँ महत्त्वपूर्ण अड्डा, महत्त्वपूर्ण सङ्गठन संरचनालाई छर्ने काम, विस्तार गर्ने काम हो। नेपालको सङ्गठनको वर्तमान अवस्थामा देखिएका नकारात्मक प्रवृत्तिहरू, च्यालेन्जेसहरू उल्लेख गर्नुहोस्। लेखिहाल्नुहुन्छ तपाईँले, अघि भनेकै छौँ हामीले, त्यत्रो बोर्डमै लेखेका छौँ। सङ्गठन निर्माणमा नवीनतम अवधारणामध्ये भर्चुअल अर्गनाइजेसन र लिन एन्ड थिन अर्गनाइजेसनको परिचय दिनुहोस्। भर्चुअल अर्गनाइजेसन भनेको चाहिँ सूचना र प्रविधिको माध्यमबाट संसारको जुनसुकै कुनाबाट चलाउन सकिने अर्गनाइजेसन हो। यसमा मानिसहरूको धेरै चाहिँदैन, स्रोत र साधन धेरै चाहिँदैन। यसमा मूलत केले चाहिँ काम गरेको हुन्छ भन्दा प्रविधिले काम गरेको हुन्छ, प्रविधिले नि काम गर्छ भन्ने कुरालाई जान्नुहोला, राइट। अर्को लिन एन्ड थिन अर्गनाइजेसन भनेको अबका अर्गनाइजेसन चाहिँ यस्ता खालका भर्याङ जस्ता हाइरार्कियल हुनु हुँदैन, फ्ल्याट टाइपका हुनुपर्दछ। फ्ल्याट टाइपको हो भने चाहिँ त्यसले कम्युनिकेसन गर्न पनि सजिलो भयो, यहाँको माथिको हाकिमले तल के गरिरहेका छन् पनि राम्रोसँग देख्न सक्यो। यसलाई चाहिँ हामी लिन एन्ड थिन अर्गनाइजेसन भनेर भन्ने गर्दछौँ, यो पनि बुझ्नुहोला है त। अर्को नियन्त्रणको सीमा भनेको के हो, यसका प्रकारहरू उल्लेख गर्नुहोस्। अब नियन्त्रणको सीमा भन्ने बित्तिकै तपाईँलाई चाहिँ भनौँ न एकजना सुपरिवेक्षक अर्थात् एकजना हाकिम साहबले आफू मातहतका कतिजना कर्मचारीलाई चाहिँ भनौँ न प्रभावकारी ढङ्गले काममा लगाउन सक्नुहुन्छ, उनीहरूको हेरचाह गर्न सक्नुहुन्छ, उनीहरूले गरेको कामको कार्य सम्पादन मूल्याङ्कन गर्न सक्नुहुन्छ भन्ने व्यवस्थापकीय पद्धतिलाई हामी के भन्छौँ, नियन्त्रणको सीमा भनेर भन्ने गर्दछौँ। अब तपाईँका थोरै कमेन्ट, सर क्वेसन 3वटा क्वेसन्सको आन्सर कसरी लेख्ने, प्रत्येकलाई टाइटल लेख्ने, टाइटल छुट्याउने, टाइटल छुट्याएर टक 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 लेख्ने, जति मार्क्स दिएको छ, 1 मार्क्स दिएको छ भने थोरै लेख्ने, 2 मार्क्स दिएको छ भने अलिकति बढी लेख्ने, जति मार्क्स क्यारी गरेको छ त्यही अनुसार चाहिँ लेख्नुहोला। अनि तपाईँले कतिपय साथीहरूले चाहिँ मेरो फेसबुक पेजमा जानुहोला, त्यहाँ प्रश्नहरू सल्भ गरिदिएर राखेको हुन्छ, त्यहाँबाट पनि तपाईँ धेरैभन्दा धेरै बेनिफिटेड हुन सक्नुहुन्छ होइन। अनि धेरै दिनको एउटा एउटा आर्टिकल मैले सेयर गरेको हुन्छु, त्यो पढियो भने पनि तपाईँको ज्ञानको होराइजन चाहिँ पक्कै पनि बढ्छ भन्ने मलाई लाग्दछ। अरू केही क्वेसन, जिज्ञासा, तपाईँहरूका केही क्वेसन छन्, केही जिज्ञासाहरू छन्? केही जिज्ञासाहरू?
के को क्लास हो भन्दै हुनुहुन्छ विजय कुमारजीले। यो हाम्रो ब्याङ्कको क्लास हो। हामीले चाहिँ भनौँ न तिनटै ब्याङ्क, राष्ट्र ब्याङ्क गरी चारवटै ब्याङ्क सुरु गरिसकेका छौँ। हामी चाहिँ तिनवटा ब्याङ्कको एकीकृत प्रथम पत्रको म्यानेजमेन्टको टपिक आज पढिरहेका छौँ। यसै गरी तपाईँ हामीसँग आबद्ध हुनुहुन्छ, केही नयाँ कुरा जान्न चाहनुहुन्छ, केही लेखन सिप सिक्न चाहनुहुन्छ, केही हाम्रा ट्रिक्स र टेक्निक्सहरू सिक्न चाहनुहुन्छ भने चाहिँ तपाईँ आबद्ध हुन सक्नुहुन्छ। एम्बिसन गुरुको एप डाउनलोड गर्न सक्नुहुन्छ। केही बुझ्नु पर्यो भने चाहिँ 5970288 मा चाहिँ कम्युनिकेट गर्न सक्नुहुन्छ है त। है त साथीहरू, प्रासको लागि पनि, प्रासले पनि यो टपिक पढ्नुपर्छ, तर today basically we focus on bank है त। प्रासलाई पछि मैले बेग्लै पढाउने छु, राइट। प्रासका साथीहरूलाई पछि मैले बेग्लै गरी पढाउने छु। ल, यति भन्दै सबै साथीहरूले चाहिँ मलाई साथ दिनुभएकोमा thank you so much. पुनः भोलि हामी एउटा यस्तै टपिकहरू पढ्नेछौँ। अब हामी लेखेर छलफल गरेर पढ्नेछौँ। एनआरबीमा यो टपिक छैन सो सोध्दैन। एनआरबीकोले यसमा यो छैन है त। एनआरबीमा अरू टपिकहरू छन् तर यो टपिक छैन, तर तपाईँले बुझिराख्नु होला, राइट। ल, यति भन्दै सबै साथीहरूलाई चाहिँ thank you so much भन्दै have a good night है त साथीहरू। नमस्कार।